नेपाली सेनाले कब्जा गरेका ती नेताहरूलाई आज किन छोडिँदैछ? अनुसन्धानका निमित्त तत्कालै गृह मन्त्रालयबाट निर्णय हुने हो कि राष्ट्रपति कार्यालयबाट निर्णय हुने हो? तत्काल अनुसन्धान गर्नका निम्ति उसमा चलाइयोस्, कुन चाहिँ छ ठुलो जेल त्यसैमा हालियोस् र अनुसन्धान गर्न सुरु गरियोस्। तिनीहरूलाई किन छोड्ने? अठ्यारा राखिसकेपछि, घर भत्काइसकेपछि आज धेरैजना व्यक्तिहरूलाई यिनै नेतालाई स्वीकारेर जानुपर्छ। यिनै नेता हुन् हाम्रा भगवान्। जनताले जे चाहन्छ, जनताले के चाहियो? मुलुकको परिवर्तन चाहियो, स्वतन्त्रता चाहियो, फ्रिडम चाहियो, भ्रष्टाचार जिरो करप्सन चाहेको होइन। अनि फेरि तिनै भ्रष्टाचारीलाई ल्याउने। त्यसो भएको हुँदा हामी भन्न चाहन्छौँ, हामीले कुनै पनि स्वार्थ लुकाएर हामी कुनै पनि उसमा आएका होइनौँ। आज किन प्रेस मिट गरे त यिनीहरूले? दुई चारजना बसेर, दुई चारजना होइन, हामी सडकको प्रतिनिधिका रूपमा, सडकको आन्दोलनका पदाधिकारी मतलब कि पद्धतिको रूपमा आयो। हामी कोही नेतृत्व होइन, प्रष्ट हुनुहोस् है तपाईँहरू। हामी नेतृत्व गरेर के नलाउँला के नखाउँला भनेर हामीलाई कसले पैसा दियो? अघि भनेको छ, हाम्रो कोठा भाडा तिर्ने पैसा चाहिँ हामीले जोगाएर यता आन्दोलनमा लागेका छौँ। भोलि यहाँबाट फर्केर गइसकेपछि घरबेटीले पैसा तिर्न सकेन भने निकालिदिन्छ। यस्तो स्थितिमा युवाले नेतृत्व गरेर राखेको। त्यसो हुँदा हाम्रो आन्दोलन कसरी सफल भयो? आन्दोलन जेनजीले नेतृत्व गर्यो, नेपाली जनताले साथ दिए अनि आन्दोलन सफल भएको हो। त्यसो हुँदा यसलाई नेपाली जनताले जस्तो अवस्था, नेपाली जनताले यो प्रत्यक्ष कार्यकारी निर्वाचनको माग गरिरहेका छन्। त्यसो हुँदा प्रत्यक्ष निर्वाचनको कार्यकारीको पदाधिकारीको माग गरेको हुँदा यो कुरा पारित हुनुपर्छ। अर्को कुरा के छ भनेदेखि यहाँनिर हामी कुनै भूगोलको परिवर्तन उलेर कुनै होइन, तर हामीले अब चाहिँ माग चाहिँ पुरा गर्नुपर्छ। र हामी के भन्छौँ भने अब हामी वार्तामा आउन चाहन्छौँ, हामी संवाद गर्न चाहन्छौँ, हामी एक अर्कामा संवाद गरेर अगाडि बढ्न चाहन्छौँ। हाम्रो स्वतन्त्र आजसम्म यहाँनिर आएका साथीहरू कुनै पनि व्यक्तिले राजनीतिक दलको संरक्षण लिएर आए, सदस्यता लिएको रहेछ भने यी व्यक्तिहरूलाई मसँग हिँडिरहेका होइन, हामी सबै यो ठाउँ देश छोडेर हिँड्न चाहन्छौँ। देशमा परिवर्तन चाहेको गरिब दुखी निमुखा किसान सुकुम्बासी मजदुर यी व्यक्तिहरूले देशको परिवर्तन चाहेका छन्। आज सडकमा आउने पनि तिनैका सन्तान हुन्। आज धेरैजना व्यक्तिहरू यस्तो सुकुम्बासी बस्तीहरूमा बसेर एउटा खाट पनि नभइकन सुतिरहेका छन् हस्पिटल। कतिजना व्यक्तिहरू खुट्टाको गोली लागेर बसिरहेका छन्। हामी भन्न चाहन्छौँ ती व्यक्तिहरूसँग पनि हामी भेट्न चाहन्छौँ, हस्पिटलको उसमा पनि भेट्न चाहन्छौँ। आज सरकारले निर्णय गर्नुपर्छ। आज गरेको निर्णयले, आज तत्कालीन यो अन्तरिम सरकारले गरेको निर्णयले भोलिको मुलुकको भाग्य र भविष्य जनताको अवस्थामा सुधार ल्याउनुपर्छ। जहिले पनि मैले भनेको छ, जनताको अवस्था नसुध्रिउन्जेल, जनताको पद्धति नसुध्रिउन्जेल अवस्थामा परिवर्तन आउँदैन। त्यसो हुँदा यहाँ जहिले तहिले एलिट वर्गले शासन गरो, जहिले तहिले यहाँनिर चाहिँ शासक वर्ग चाहिँ ठुला धनी गरिब भए, आज केही कुरा होइन। तर यो सरकारले यी निर्णयहरू तत्कालीन तत्कालको तत्काल प्रत्यक्ष निर्वाचनको निर्माण कसरी गर्न सकिन्छ, संविधान के कति के होइन, आन्दोलनकारीका माग हुन् र आन्दोलनकारीले विधि र पद्धति अनुसार अगाडि बढ्न चाहन्छ र विधि र पद्धति अनुसार आन्दोलन भएको पनि होइन र प्रत्यक्ष निर्वाचनको माग गर्छ र संविधान अगाडिका संविधानका ती कुराहरूलाई सम्बोधन गर्दै अगाडिका संविधानका सम्पूर्ण कुराहरूभन्दा पनि अब सरकार गठन प्रक्रियामा चाहिँ हाम्रो अघिल्लो सरकार अघिल्लो संविधानमा चाहिँ जुन प्रदेशका कुरा जुन कुराहरू छन् त्यहाँ चाहिँ हामीलाई त्रुटि छ। ती त्रुटि भएका आधारमा त्यो संविधानलाई संशोधन गरेर हुन्छ, विशेषज्ञको टोली बनाएर हुन्छ, कसरी हुन्छ, संविधान संशोधन गर्ने अवस्था छैन। तर अन्तरिम संविधान जारी गरेर अहिले तत्कालीन अवस्थामा गर्नु, रात रात गए अग्राख पलाउँछ भन्छन्, त्यो भएको हुँदा तत्कालीन अवस्थामा सुधार गर्नुपर्छ। र अरू कुरा एक दुईवटा कुरा म भन्न चाहन्छु, युवा कसैको दौराको फेर समातेर अगाडि बढ्ने पक्षमा थिएन र छैन, आफै अग्रसर भएर यो आन्दोलन गरेको हो। र भन्न चाहन्छौँ हामी, यदि साँच्चै सक्छ भने लगोस् सबैलाई, जेल बनाओस्, अनुसन्धान गरेर व्यक्तिहरूलाई हाल्न ठिक परेछ जेलमा सरकारले। तत्काल ती भिडियो फुटेजहरू सार्वजनिक गर्न बन्द गरियोस्। मान्छे फ्रस्ट्रेसनमा गइसक्यो, मान्छे झुन्डिन थालिसक्यो। देशको परिवर्तन गरेर मर्नुपर्ने बाध्यता कुन पद्धतिले जनाउँछ? देशको परिवर्तन गरेर कुन देशमा मान्छे मर्न बाध्य हुनुपर्छ? त्यसो हुँदा परिवर्तन चाहेको नेपाली जनताले, परिवर्तन चाहेका नेपाली आमाले, सम्पूर्ण नेपाली आमाहरूलाई अनुरोध गर्न चाहन्छु, भन्न चाहन्छु, तपाईँहरूले देखेको सपना, तपाईँहरूका छोराछोरीले देखेको सपना पुरा हुनेछ र हामी तत्काल यो सरकारसँग संवादमा जान चाहन्छौँ र विधि र पद्धति अनुसार बनाएर विधि र पद्धति अनुसार अगाडि बढ्न चाहन्छौँ र अन्तरिम सरकारले निर्णय गर्नुपर्छ। आन्दोलनकारी नेपाली जनता, जेनजी पुस्ता, सम्पूर्ण यो भूगोल, भूमि, यो सार्वभौम सत्ता, स्वतन्त्रता, स्वाभिमान, यी सम्पूर्ण कुराहरू जुन राजकीय सत्ता जस्ता यी अराजकतालाई चाहिँ हटाउनुपर्छ। अराजकता हटाउनका निम्ति र भ्रष्टाचार हटाउनका निम्ति र विविध पद्धतिहरूलाई हटाउनका निम्ति यो आन्दोलन भएको हो। र यो आन्दोलन भएका कारणले अब नेपाली जनताले यो जेनजी पुस्तालाई साथ दिएर अहिलेको तत्कालीन अवस्थामा।
तत्कालीन अवस्थामा अब यो निर्णय गरेर जनताको पक्षमा निर्णय गर्नुपर्छ, भित्रभित्र लुकेर। अस्ति म भन्न चाहन्छु, कुनै पनि मिटिङहरू देशको यो जेनजी पुस्ताले गरेको एउटा मिटिङमा हामी दुःख माग्न चाहन्छौँ। के भने त्यो अनलाइन मिटिङमा मिटिङ गरियो, जो पायो त्यसले त्यो मिटिङ हेऱ्यो, जो पायो त्यसले त्यो मिटिङलाई गर्यो। त्यसो हुँदा त्यो पद्धति अलिकति सुधारेर अगाडि बढ्न जरुरी छ र सम्पूर्ण नेपाली जनताका माग सम्बोधन गर्न जरुरी छ। देशव्यापी रूपमा नेपाली जनताका मागहरू के के हुन् भनेर ल्याउन जरुरी छ र मुलुकको परिवर्तन गर्न जरुरी छ। त्यसो भएको हुँदा पत्रकार हाम्रो एकजना साथीले अब केही कुरा राख्नुहुन्छ र हामी यो भन्नाले हामी माग पुरा गर्न आएका हौँ, हामी कुनै तण्ड मितण्ड मचाउन आएका हौँ र परिवर्तन गर्न चाहन्छौँ। र एकजना साथीले अझै बोल्न बाँकी नै छ र कुरा राख्नुहुनेछ।
हेलो, यस मञ्च प्रदान गर्नुहुने रिपोर्टर्स क्लबलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। साथै विविध मिडियाहरूबाट आउनुभएका पत्रकार मित्रहरूलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। विशेष गरी आन्दोलन भयो, आन्दोलन वास्तवमा पूर्ण तरिकाले।
तत्कालीन संविधानलाई परिमार्जन गर्न सकिन्छ, संशोधन गर्न सकिन्छ, संशोधन गरौँ, होइन भने अन्तरिम संविधान जारी गरेर प्रत्यक्ष कार्यकारीको निर्वाचन गरौँ। अर्को, तत्कालीन आन्दोलनको अवस्थालाई उग्र बनाउन सरकारले निरङ्कुशता साधेको हुँदा तत्कालीन सरकार पक्षलाई उच्च स्तरीय छानबिन आयोग गठन गरी तत्काल सरकारलाई कारवाही गर्नुपर्छ। अर्को, प्रदेश खारेजीको माग नेपाली जनताको, त्यो माग नेपाली जनताको हुँदा प्रदेश खारेजी गर्नुपर्छ र 2047 सालपछि सार्वजनिक पद धारणमा बसेका रहेका सम्पूर्ण आरोपीलाई उच्च स्तरीय छानबिन आयोग गठन गरी तत्काल सजाएर प्राप्त सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ। र अर्को सबैभन्दा भ्रष्टाचार हुने ठाउँ भनेको संवैधानिक आयोग हो। यो संवैधानिक आयोगमा पनि नियुक्ति प्रक्रियामा पनि एउटा राजनीतिक दबाब र करकाप होइन, परिवारवाद होइन, प्रतिभालाई प्रायोरिटी दिएर अगाडि बढ्न जरुरी छ। अर्को, विश्वविद्यालयमा रहेका, हामी त विद्यार्थी हौँ, विश्वविद्यालयमा रहेका ती सोभियु, ती मतलब कि विद्यार्थी सङ्गठनहरूलाई तत्काल हटाएर विद्यार्थीको हित र पक्षमा काम गर्नुपर्छ। र प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको नेतृत्वमा विशेषज्ञको टोलीमा प्रतिनिधि सभा एक खालको बन्छ, कानुन बनाउँछ प्रतिनिधि सभाले, तर विशेषज्ञको टोली जो कि एउटा कृषिको मन्त्री हो बन्न पर्यो भने सञ्चार पढेकाले होइन क्या, कृषि नै पढेको मान्छेले मन्त्री बन्नु पर्यो। त्यो हुँदा विषम परिस्थितिलाई यतिखेर निर्कोल गरेर मुलुकको परिवर्तन गर्नका निम्ति र जनताको अवस्था सुधार गर्नका निम्ति अगाडि बढ्न जरुरी छ। अर्को कुरा के छ भने अहिलेको आन्दोलनमा जुन तरिकाले यो आन्दोलन, यो एउटा फेरि भन्न चाहन्छु, कुनै पनि देशमा आन्दोलनकारीलाई जेल हालिँदैन। त्यो आन्दोलनकारी परिवर्तन गरिसकेपछि मर्नुपर्ने देश त होइन होला नि त, यो जेल बस्नुपर्ने देश त होइन होला नि त। सरकार ढलिसकेको छ, अर्को नयाँ पद्धति आउन थालिसकेको छ, ताकि यो स्थिति भएको हुँदा। अर्को, आन्दोलनको सुरुवात जेनजीले गरेको हो, तर नेपाली जनताले साथ दिएको भएर नेपाली जनताका माग र एजेन्डा र मुद्दाहरूलाई सम्पूर्ण यो देश जेनजीको मात्र होइन, हस्पिटलको बेडमा भएको भर्खर जन्मेको शिशुदेखि घरमा उसमा बस्नुभएका खाटमा सुतिराख्नुभएका बाले शुद्ध यो देशमा चाहेको परिवर्तन यही खालको हो। त्यसो हुँदा परिवर्तन चाहेका छन् नेपाली जनताले। अर्को, अहिलेको तत्कालीन सरकारले मतलब कि अबको मुलुकको शान्ति चाहेको छ र जनताले परिवर्तन चाहेका हुन्, त्यसैले नेपाली जनताका पक्षमा काम गर्नुपर्छ। र यो एजेन्डाहरू प्रायः म हेरेर बोल्ने गर्छु, किन भन्दा मुखमा यसरी जसरी आउँछ त्यसरी भन्दा पनि यो एजेन्डाहरू हेरेरै बोल्नुपर्ने हुन्छ र एजेन्डाहरू सबैजनाका एउटा सार्थक एजेन्डा बनाएर एडजस्ट गर्ने ठाउँमा एडजस्ट गरेर अब सबैजना यही मिडिया मार्फत आह्वान गर्न चाहन्छु, कसरी हुन्छ अनलाइन मिटिङ बस्ने कि भेटघाट गर्ने कि छलफल गर्ने कि वार्ता बस्ने कि, अब हामीले आन्दोलन गर्ने बेलामा यसरी मुठी परिसकेपछि आन्दोलन सकिएपछि यसरी फुट्न हुँदैन। यो आन्दोलन गर्दा पनि मुठी पर्ने हो र माग पुरा गरुन्जेल मुठी पर्ने हो। भोलिका दिनमा चुनाव भएछ भने यसरी उठौँला न, कसले जित्ने कसले हार्ने। तर यो देशको विषम परिस्थितिलाई आज परिवर्तन गर्नका निम्ति यदि यो सरकारले सक्दैन भने सरकारले दिनु पर्यो, आज डे टु डे निर्णय गर्नु पर्यो, जनताका पक्षमा निर्णय गर्नु पर्यो, मुलुकको पक्षमा निर्णय गर्नु पर्यो। आज गरेको निर्णयले भोलिका दिनमा मुलुकको परिवर्तन गरोस्। त्यसो भएको हुँदा म कोही पक्षधर र कोही व्यक्ति पक्षधर, कुन धर्म पक्षधर, कुन आज फेरि अर्को हामी गणतन्त्रवादी, राजावादी, केवादी, कोवादी होइन, पहिले नेपाली बन्न सकौँ, पहिले मानवतावादी बन्न सकौँ र भोलिका दिनमा देशको परिवर्तन गर्ने बेलामा के भन्ने कसो गर्ने भनेर। र यो विषम परिस्थितिलाई सबैले अब यी धेरै छन् माग र एजेन्डाहरू जो अहिलेको पछिल्लो चरणमा आन्दोलनमा एकछिन आन्दोलनमा के छ भनेदेखि आन्दोलन गर्ने बेलामा जेनजीले गरेको छ। त्यसो हुँदा उमेर हद पनि घटाइयोस्, निर्वाचनमा 21-22 वर्ष 21 वर्षको मान्छेले चुनाव लड्न पाओस् र त्यो मान्छेले भोलिका दिनमा जनताका पक्षमा आवाज उठाउँछ। जेनजीले त्यसै आन्दोलन चाहेको होइन, परिवर्तन चाहेर आन्दोलन चाहेको, देशको विषम परिस्थितिमा देख्न नसकेर यो देश बचाउनुपर्छ भनेर आन्दोलन गरेको। त्यसो हुँदा अहिलेको निर्णयले भोलिका दिनसम्म कुनै पनि बेला देशको अस्तित्वमा प्रश्न नआओस्। त्यसो हुँदा यी मिडिया मार्फत।